हुन्छ, आजको वचन हामी दोस्रो इतिहास 7 अध्यायको 14 पदबाट हेर्नेछौँ। तपाईहरुले बाइबलमा सबैजनाले पल्टाउन सक्नुहुनेछ। दोस्रो इतिहास 7 अध्यायको 14 पद हामी सबैजनाले सँगै पढ्नेछौँ। यो पद 14 पद हामी सुरु गरौँ। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। हामी प्रार्थना धेरैचोटि गर्छौँ। प्रार्थना गरिसकेपछि कहिलेकाहीँ हामी विचार गर्छौँ, मेरो प्रार्थनाको किन उत्तर आएन? त बाइबलमा हेरियो भने प्रार्थनाको उत्तरहरू तीन किसिमको देखिन्छ। एउटा चाहिँ परमेश्वरले तपाईले प्रार्थना गर्ने बित्तिकै तुरुन्तै, धेरै ढिलो नगरिकन, आज प्रार्थना गर्यो भने आजै, अहिले प्रार्थना गर्नुभयो भने केही समय अहिले नै पनि परमेश्वरले उत्तर दिनुहुन्छ। ती चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा ती कुराहरूको कतिको आवश्यकता छ त्यो हेर्नुहुन्छ। एकदमै तपाईँ र मलाई नभई नहुने हो भने, तुरुन्तको तुरुन्तै चाहिने हो भने परमेश्वरले त्यो गर्नुहुन्छ। कहिलेकाहीँ हुन सक्ला तपाईँले यात्रा गरिराख्नु भएको बेला तपाईँले सुरक्षा माग्नु भएको हुन्छ, हैन? सुरक्षा परमेश्वरले दिनुहुन्छ। कहिलेकाहीँ एक्सिडेन्ट परिहाल्यो भने पनि तपाईँको दिमागले सोचेर योजना बनाएर कसरी बच्ने हो योजना बनाउन सक्नु भएको हुन्न, तर तपाईँलाई परमेश्वरले अचम्म रीतिले त्यसबाट बचाउनुहुन्छ। कहिलेकाहीँ रोग बिमार हुन सक्छ, परमेश्वरले तपाईँले प्रार्थना गर्ने बित्तिकै तुरुन्तै निको पार्नुहुन्छ। कहिलेकाहीँ तपाईँका आवश्यकताहरू हुन सक्छन्, तपाईँलाई एकदमै गाह्रो परेको समस्या गाह्रो परेको हुन्छ, त्यसमा तपाईँ एक मिनट पनि बस्न सक्नुहुन्न, परमेश्वरले तुरुन्तै त्यसको उत्तर दिइहाल्नुहुन्छ। कहिलेकाहीँ परमेश्वरले ढिलाइ गर्नुहुन्छ। उहाँले तपाईँ र मलाई अझै परमेश्वरमा नजिक नजिक भएर जान अनि धैर्यताको हृदय प्राप्त गर्नको निम्ति त्यो शिक्षा दिन तपाईँ र मलाई उहाँले उत्तर दिन ढिलाइ गर्नुहुन्छ। कहिलेकाहीँ कुनै प्रार्थनाहरूमा तपाईँ र मेरो प्रार्थना उहाँले सुन्नुहुन्छ, तर तपाईँ र मैले चाहे किसिमको उत्तर दिन उहाँ मौन रहनुहुन्छ। अर्थात् अर्को शब्द भन्दाखेरि उहाँ तपाईँ र मैले चाहे किसिमको उत्तर दिनुहुन्न, उहाँ मौन, उहाँ चुपचाप बस्नुहुन्छ। त्यसको मतलब के हो? त्यो चुपचाप नै, त्यो मौन नै उहाँको उत्तर हो। तपाईँ र मैले त्यतिखेर कुनै पनि उहाँमा गुनासो नगरिकन, गनगन नगरिकन धन्यवादी भएर अझै हामी अगाडि बढ्नुपर्दछ। त्यही नै परमेश्वरको उत्तर हो। तपाईँ र मैले आफूले खोजे जस्तो नपाए पनि प्रभुलाई के भन्नुपर्छ? प्रभु धन्यवाद, यसलाई नै म तपाईँको उत्तर स्वीकार गर्दछु। अनि प्रार्थनाले तपाईँ र मैले कहिले पनि परमेश्वरलाई परिवर्तन गर्न सक्दैन। हामी कहिलेकाहीँ विचार गर्छौँ होला परमेश्वरलाई परिवर्तन। प्रार्थना चाहिँ तपाईँ र म परिवर्तन भएको प्रार्थना चाहिँ परमेश्वरले चाहनुहुन्छ। प्रार्थना गर्दाखेरि तपाईँ र म परिवर्तन हुनु आवश्यक छ। तपाईँ र म जब परिवर्तन भएर प्रार्थना गर्दछौँ, प्रभुको इच्छा अनुसारको प्रार्थना गर्दछौँ, त्यहाँ परमेश्वरको आशिष हुन्छ। र आजको शीर्षक छ परमेश्वरको आशिष रहने प्रार्थना। कस्तो किसिमको प्रार्थनामा परमेश्वरको आशिष रहन्छ त्यो हामी हेर्नेछौँ। यो आज हेरेको हामीले 14 पदमा तीनवटा कुरा यहाँबाट मैले तपाईँहरूलाई बताउन चाहेको छु। पहिलो कुरा त कस्तो किसिमको प्रार्थनामा परमेश्वरको आशिष हुन्छ, अर्थात् परमेश्वरको आशिष रहने प्रार्थना कस्तो हुन्छ भन्दाखेरि 7 अध्यायको 14 पदको पहिलो भाग अनुसार उहाँको नाउँलाई कायम राखेर गरेको प्रार्थना। उहाँको नाउँलाई कायम राखेर गरेको प्रार्थना। यो कायम राखेर मैले हाम्रो सङ्गेसानीलाई पठाइरहेको थिएँ, उहाँले कोरियनमा उल्था गर्दाखेरि मलाई सोध्नुभयो यो कायम राखेरलाई के उल्था गर्ने, अनुवाद गर्ने भनेर। अनि यसो विचार गरेँ, अङ्ग्रेजीमा पनि ठ्याक्कै त्यस्तै मिल्ने शब्द त पाइँदैन, त्यही शब्द होइन, ठिक त्यही शब्द, तर यहाँ चाहिँ यो सन्दर्भमा मिल्ने। अनि यसो विचार गरेँ, त्यो भनेको चाहिँ के हो? कायम गरेर भनेको उहाँको नाउँलाई आदर गरेर गरिएको प्रार्थना। कायम भनेको उहाँको नाउँ, जे नाउँ छ हाम्रो जीवनमा त्यो नाउँलाई स्थान दिइराखेर गर्ने प्रार्थना चाहिँ उहाँको नाउँलाई कायम राखेर गरिने प्रार्थना हो।
यहाँ सुरुमा यसरी लेखेको छ 14 पदको सुरुमा, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले भनेको छ, मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले भनेर भनेको छ। परमेश्वरले आफ्नो प्रजाहरूलाई आफ्नो नाम दिनुभएको छ, अरूको नाम होइन। हामीसँग कहिलेकाहीँ हामी प्राय पितृसत्तात्मक परिवार भएको कारणले हामीले आफ्नो बुवाबाट बुवाको पारिवारिक नाम पाउँदछौँ, होइन? जस्तो मैले पाएँ निरौला, हुनसक्छ तामाङ, तामाङमा पनि धेरै थर होला, दोङ, रसाइली, होइन? अर्को बुढा, मगर, बुढा, ढक्का, राई, राईमा थर होला, होइन? चेम्जोङ, अर्को जिमी, होइन? विभिन्न हामीले नाम विभिन्न आफ्ना थरहरू जुन आफ्नो बुवा बाजे बराजुदेखि पाउँदै गरे। एउटा नाम सुरुको नाम चाहिँ हाम्रो आफ्नै हो, अर्को चाहिँ परिवारको, हाम्रो बुवा हजुरबुवा बडा हजुरबुवादेखि पाउँदै गरेको छ। यो चाहिँ हाम्रो पितृसत्तात्मक बुवाकोबाट चल्ने समाजहरूमा यो छ। उहाँहरूको नामद्वारा हामी चिनिन्छौँ। कहिलेकाहीँ मैले मेरो छोरीलाई प्रश्न गरेर दुवैजनालाई ठट्टा गर्दै प्रश्न गर्थेँ, छोरी तिम्रो चाहिँ नाम फलानु निरौला होइन है भनेर मम्मीको थर राखिदिन्थेँ। होइन, मेरो नाम निरौले हो, मेरो नाम पछाडि निरौले हो भनेर छोरीले भन्ने गर्थे। नाम आफ्नो परिवारको प्यारो राख्छ, आफ्नो नाम उनीहरूलाई अर्को नाम राख्दाखेरि पनि एउटा समाजमा जुन संस्कृति अनुसार चलिरहेछ त्यही नाम त्यही थर चाहिन्छ, होइन? परमेश्वरले पनि तपाईँ र मलाई त्यस्तै नाम दिनुभएछ। परमेश्वर, पहिलो कुरा त परमेश्वरको नाम के हो? प्रस्थानको 3:14मा त्यहाँ मोसाले परमेश्वरलाई सोधेछन्। परमेश्वरले जब मोसालाई फारो राजा कहाँ बोल्न पठाउनु भयो, जा फारो राजालाई भन कि मेरा प्रजाहरूलाई आराधना गर्नलाई छोडिदे भनेर भन भनेर भन्दाखेरि यदि फारोले अर्थात् इजरायलीहरूले तँलाई कसले पठायो भनेर भन्यो भने तपाईँको नाम मैले के भन्ने भनेर प्रश्न गरेछ। अनि परमेश्वरले के भन्नुहुन्छ? म जो हुँ हुँ भन्नेले पठाएको भन्नुभएको छ। उहाँले आफ्नो नाम दिनुभएको छैन, होइन? म हुँ भन्नेले, म हुँ, उहाँको नामै म हुँ। उहाँभन्दा म हुँलाई हामीले अर्को शब्दमा के लिन्छौँ? एउटा घमण्डको रूपमा पनि लिन्छौँ, एउटा पहिचानको रूपमा पनि लिन्छौँ, होइन? म हुँ भन्ने परमेश्वर म हुँ भनेको उहाँको अस्तित्व, के भन्छ यसलाई? एक्जिस्टेन्स, इङ्ग्लिसमा अस्तित्व। उहाँ पहिलेदेखि म हुँ, म थिएँ होइन, म हुनेछु होइन, म हुँ सधैँ। उहाँ सुरुदेखि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र सदा सर्वदासम्म रहिरहनुहुनेछ। उहाँलाई कसैले निर्माण गरेको होइन, सबै कुरा निर्माण गरिएका, सृष्टि गरिएका, तपाईँ र मेरो आँखाले देखेका सम्पूर्ण कुराहरू यी जति पनि अगाडि देख्छौँ यी सबै सृष्टि गरिएका कुराहरू। तर उहाँ सदा सर्वदाका परमेश्वर, अनन्तदेखि अनन्तका परमेश्वर हुनुहुन्छ। उहाँको नाउँ पवित्र, उहाँ पवित्र हुनुहुन्छ। अनि उहाँले मानिसले जब सुरुको मानिसले पाप गर्यो, त्यो मान्छेलाई उहाँले हुन त उहाँकै नाम दिनुभएको थियो। तपाईँले लुकाको सुसमाचार हेर्नुभयो भने फलानुको बुवा फलानु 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 भन्दै गरेको छ। अनि आदमको बुवा चाहिँ को भनेको छ? आदमका पिता को भनेको छ? परमेश्वर स्वयं। आदम चाहिँ परमेश्वरद्वारा चिनिन्थ्यो। अनि आदम परमेश्वरको स्वरूपमा बनिएको थियो। हुन त हामीमा पनि त्यही स्वरूप छ, परमेश्वरको स्वरूप, तर ऊ परमेश्वरद्वारा चिनिएको थियो। तर उसले त्यो पहिचानलाई परमेश्वरमा त्यो पहिचान पाएपछि, उहाँको नाउँ पवित्र भएपछि पवित्र साथ अदनको बगैँचामा जीवन जिउनु पर्थ्यो। त्यो पवित्रतालाई, त्यो नाउँलाई उसले कायम राख्न सकेन। उसले त्यो नाउँलाई उसले लत्यायो अनाज्ञाकारी भएर। त्यस भएर परमेश्वरले त्यो अदनको बगैँचादेखि बाहिर निकालिदिनु भयो। अनि त्यसपछि मान्छेहरूले परमेश्वरलाई त्यति पुकार्नै छोडे, परमेश्वरको नाउँलाई कायम राखेन। हनोकले अलिकति, पछि अरूहरूले बिस्तारै गर्दै गरे, होइन? अनि परमेश्वरले के गर्नुभयो भन्दाखेरि उहाँको नाम कायम राख्ने, उहाँको नाउँलाई आदर गरिराख्ने कोही पनि देख्नु भएन। उहाँले अब्राहम भन्ने व्यक्तिलाई छान्नुभयो अनि त्यही व्यक्तिबाट उहाँको नाम कायम राख्ने एउटा जाति उहाँले तुल्याउने तुल्याउने निर्णय गर्नुभयो। अनि अब्राहमबाट इजरायली जातिको उदय भयो, अर्थात् इजरायल जाति आयो। त्यही इजरायल जातिलाई उहाँले के तुल्याउनु भयो? पवित्र जाति। उहाँले इजरायल जाति आफ्नो प्रजा मात्रै होइन, पवित्र हुनको निम्ति, पवित्र जाति हुनको निम्ति उहाँले छान्नुभयो। अर्थात् इजरायल अब के कसरी चिनियो भन्दाखेरि परमेश्वरको आफ्नै नाउँद्वारा, परमेश्वर पवित्र हुनुहुन्छ, उहाँको आफ्नै नाउँद्वारा इजरायलको अगाडि के भयो? पवित्र जाति, पवित्र जन भनेर उनीहरू चिनिन थाले। तर यिनीहरू पनि सधैँ यो पवित्रतालाई, परमेश्वरको नाउँलाई यिनीहरूले कायम राख्न सकेन। त्यसपछि तपाईँले न्यायकर्ताको समयमा हेर्नुभयो भने न्यायकर्ताभन्दा अगाडि इजरायलीहरू जब उजाड स्थानमा यात्रा गर्दै थिए, उनीहरूको बीचमा परमेश्वरले बारम्बार अचम्मको काम गर्नुभयो। तर जहिले पनि परमेश्वरको विरुद्ध यिनीहरूले के गरे? गनगनाए। परमेश्वर जसले त्यो दासत्वबाट लाल समुद्रलाई दुई भागमा विभाजन गरेर यिनीहरूलाई यहाँसम्म ल्याउनु भएको थियो, चट्टानबाट पानी दिनुभयो, यिनीहरूलाई आफूले मेहनत नगरे, खेती नगरे पनि उहाँ यिनीहरूलाई खानको निम्ति प्रशस्तै उहाँले भोजन दिनुभयो। त्यो भोजन खाएर 40 वर्षसम्म उनीहरू रहे। कुपोषण लाग्यो भनेर त्यो भोजनले चाहिँ शरीरमा तागत दिएन अनि उनीहरू एकदम निर्बल दुर्बल भएर मरे भनेर काहीँ पनि तपाईँले पाउनुहुन्न। परमेश्वरले उनीहरूलाई उत्तम भोजन जुटाउनु भएको थियो। तर पनि यिनीहरूले के गरे? परमेश्वरले एउटा प्रतिनिधि पठाउनु भएको थियो, मोसा भन्ने। उसले अगुवाई गर्दै थियो। मोसा सिनै पर्वतमा गएका थिए। उनीहरूले के भन्न थाले? अब गनगनाउन थाले, मोसा त ल खोइ अहिलेसम्म आउँदैन, कति दिन भइसक्यो, एक हप्ता, दुई हप्ता, तीन हप्ता, कति दिन बितिसक्यो, आउँदैन। अब के गरौँ हामी? अब हाम्रो निम्ति हामी आफै परमेश्वर बनाऊ, यहोवा परमेश्वर बनाऊ भनेर उनीहरूले के गरे? परमेश्वरको ठाउँमा एउटा धातुको बाछो बनाएर उनीहरूले त्यसैलाई आराधना गर्न थाले। अनि त्यसलाई भन्न थाले कि अब हामीलाई ल मिश्रै पुर्याइदे। भनेको मतलब परमेश्वरको स्थान परमेश्वरलाई नदिएर अरू चिजलाई दिँदाखेरि के हुँदो रहेछ? कुबाटोमा डोर्याइँदो रहेछ। तिनीहरूले बाछो बनाएर पूजा गरे, बाछोलाई आराधना गरे, त्यसले उनीहरूलाई कहाँ पुर्याउँदै थियो? दासत्वमा। उनीहरू कहाँ जान खोज्दै थिए? मिश्रमै जान खोज्दै थिए, दासत्वमै जान खोज्दै थिए। जब तपाईँ र मैले पनि परमेश्वरको स्थान नदिएर अरू कुरालाई दिन थाल्दछौँ, हामी पनि कुबाटो, पापको दासत्वतिर, पहिलेको पुरानो जीवनको त्यो दासत्वतिर हामी डोर्याइन थाल्दछौँ। त्यसपछि यो उजाड स्थानमा यिनीहरू परमेश्वरको नाउँलाई कायम राख्न असफल भए। त्यसपछि न्यायकर्ताको समयमा के भयो अरे? जसलाई जे मन लाग्यो, आफूलाई मन लागेको, आफ्नो आँखाले देखेको, ठिक लागेको कुरा यिनीहरूले गर्न थाले र परमेश्वरलाई के गर्न थाले? परमेश्वरको विरुद्धमा खराबी गर्न थाले। यतिखेर पनि परमेश्वरको नाउँलाई यिनीहरूले पवित्र कायम राख्न सकेन। त्यसपछि राजाहरूको समयमा राजा उनीहरूलाई परमेश्वरले राज्य गरिराख्नु भएको थियो। उनीहरूले के भन्न थाले? हामीलाई राजा दिनुहोस्। यति मात्रै भनेनन्, हामीलाई अरू जातिको जस्तै राजा दिनुहोस्। त्यसको मतलब के हो? अरू जातिका त मान्छे राजा छ। अरू जातिको जस्तो भनेको के हो? राजाहरूले कसरी राज्य गर्दथे हेर्नुहोस् त। हिजो कि अस्ति मैले टिभीमा एउटा डकुमेन्ट्री हेर्दै थिएँ, पिरामिड, मिश्रको, इजिप्टको पिरामिड के को निम्ति बनाइन्थ्यो? राजाको लास राख्न। अहिले हेर्नुहोस् त पिरामिडहरू कत्रो कत्रो छ। त्यो सम्पत्ति राजाले परिश्रम गरेर कमाएको हो, जनतालाई अत्याचार गरेर जनताले कमाएको करहरू असुलेर उच्च ऐस आराम उसलाई मन लाग्दो विलासी हुन गर्दथे। राजाहरू असल होइनन्। हाम्रो देशमा राजाको गुणगान गाइन्छ। राजाहरू हेर्नु भने इतिहासमा उनीहरूको कमाइ त्यति छैन, जनताको करबाट ऐस आराम गर्ने। हुन त अहिले निस्किरहेछ कुरो हाम्रो देशमा चाहिँ कतिवटा राजा पाल्नुभन्दा एउटै राजा पाल्नु बेस भनेर भन्छन्। गोही भनेको गोही नै हो। त्यसले तपाईँलाई 10वटा गोहीले तपाईँलाई आक्रमण गर्न दिने कि एउटा गोहीले आक्रमण गर्न दिने? गोहीको मुखमा नपर्नु नै उत्तम हो, हैन? जस त्यतातिर अलिक नजाउँ।
यहाँ यिनी राजाको पालामा पनि राजाहरूले यिनीहरूबाट कर असुले ओरे, यिनीहरूलाई परमेश्वरले चाहे किसिमको शासन दिनु पर्थ्यो, तर यिनीहरूले के गरे? यहाँ भनेको छ राजाहरूको पुस्तकमा, इतिहासको पुस्तकमा, अगमवक्ताको पुस्तकहरू, जो अगमवक्ताहरू राजाका, इजरायलका, यहुदाका राजाहरूको समयमा जिउँदथे, त्यतिखेर भनेको छ अग्ला अग्ला डाँडामा झ्याम्म परेको रुख मुनि यिनीहरूले के गर्न थाले? अरू देवी देवताका थानहरू बनाएर, बाल देवताका थानहरू बनाएर, चोखा ढुङ्गाहरू निर्माण गरेर त्यसलाई पुज्न थाले। परमेश्वरलाई ठाउँ दिएनन् यिनीहरूले। यिनीहरू यसमा पनि राजाहरूको पालामा पनि असफल भए। त्यही कारणले परमेश्वरले के गर्नुभयो? उहाँको नाउँ यो इजरायली जातिले कायम राख्न नसकेको कारणले परमेश्वर स्वयं नै आउनुभयो। परमेश्वर मान्छेको रूपमा आउनुभयो। उहाँलाई के भनेर चिनियो? इम्मानुएल। इम्मानुएल भनेको के हो? परमेश्वर हामीहरूसँग। स्वर्गका परमेश्वर अब स्वर्गमा होइन, मानिसहरूकै बीचमा मान्छे जस्तै भएर उहाँ हिँडडुल गर्नुभयो। उहाँ येशू नाउँद्वारा चिन्नुभयो, येशू ख्रिस्ट। अनि यही येशूमा विश्वास गर्ने व्यक्तिहरू के भए पछि एन्टियोकमा क्रिस्टियन बने। ख्रिस्टको नामबाट ग्रिकमा भन्छ एन क्रिस्टोस। एन क्रिस्टोस भनेको यसलाई चाहिँ एन भनेको इङ्ग्लिसमा इन, क्रिस्टोस भनेको क्राइस्ट, इन क्राइस्ट। जो ख्रिस्टभित्र छन् तिनीहरूलाई के भनिन थाल्यो? क्रिस्टियन। अन्त हाम्रो नेपालीमा चाहिँ भनिन्छ ख्रिस्टियान। क्रिस्टियन भनेको ख्रिस्टलाई बोकेर हिँड्ने यान। यान भनेको के हो? कुनै वाहन। वायुयान भनेको प्लेनलाई वायुयान भनिन्छ नि, हैन? यान बोकेर हिँड्ने। खास हामीले बोकेर हिँड्ने त्यो पनि ठिकै हो, हामीले ख्रिस्टलाई बोकेर हिँड्छौँ त्यो, तर क्रिस्टियन भनेको चाहिँ ख्रिस्टभित्र भएकाहरू, ख्रिस्टले चाहिँ हामीलाई बोक्नुहुन्छ। तपाईँ र मैले भन्दा पनि परमेश्वरले तपाईँ र मलाई बोक्नुहुन्छ। एउटा चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि, माने यो उदाहरणको निम्ति है, म खोल्दिनँ। यो खामभित्र, यो खाम चाहिँ मानिलियो परमेश्वर हुनुभयो, यो खामभित्र भएको चाहिँ तपाईँ र म। अनि यसरी हामी चिनिनुपर्छ। हेर्दाखेरि के देखिन्छ? भित्रको देखिन्छ, तपाईँहरूले देख्ने के हो? खाम। यसरी परमेश्वरको नाउँलाई हामीले कायम राख्नुपर्ने। अनि पत्रुसले भन्छन् पहिलो पत्रुस 2:9 पदमा, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। उहाँले तपाईँ र मलाई राजकीय पुजारीगिरी, उहाँले चुन्नु भएको वंश हौँ हामी, परमेश्वरका वंश। हाम्रो जातिका कुराहरू जे जति थिए, एउटा संसारमा रहँदा पहिचानका कुराहरू होलान्, बेला बेलामा नेपालमा चाहिँ अझै राजनीतिक रूपमा अझै पनि सम्पूर्ण कुरा समाधान भइसकेको छैन, त्यही भएर सानो सानो क्षेत्रीय जातिहरूका कुराहरू आउँछन्, होइन? मान्छेहरूले म यो जातिको, यो जातिको पहिचानका मुद्दाहरू उठ्दछन्। त्यो चाहिँ संसारमा कहिलेसम्म रहन्छ? अन्त पहिचान संसारमा शरीरमा हुन्जेलसम्म शारीरिक पहिचान खोज्नु एक हिसाबले के कस्तो हो त्यो तपाईँहरू जान्नुहुन्छ, तर यो पहिचान लामो रहँदैन। परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा पहिचान दिनुभएछ, त्यो चाहिँ अनन्तसम्मको पहिचान। उहाँका हामी चुनिएका वंश हौँ। हामी जोसुकै शारीरिक रूपमा हामी जुनसुकै जातिका हौँ, जुनसुकै जातिको भए पनि हामीलाई उहाँले चुन्नु भएको छ। उहाँले तपाईँ र मलाई पवित्र जाति तुल्याउनु भएको छ। आमेन। पवित्र जाति हुन चुन्नु भएको। अनि परमेश्वरका राजकीय पुजारीगिरी, हामी राज खानदानी, पहिले पहिले भनिन्थ्यो शाही भनिन्थ्यो, शाहबाट शाही भनेको होला, होइन? राजकीय, अर्को शब्द भन्दाखेरि राजकीय पुजारीगिरी, पुजारीको परिवार, परमेश्वरको नाउँद्वारा हामी चिनिनुपर्छ। त्यस कारणले यो परमेश्वरले हामीलाई पवित्र जाति, उहाँको निजी प्रजा, उहाँको पुजारीगिरी, चुनिएको वंश बनाउनु भएको छ नि, त्यो नाउँलाई हामीले कायम राखिराख्नु पर्दछ। हामीले अरूतिर जानुभन्दा आफ्नो अर्को पहिचान, शारीरिक पहिचानभन्दा पहिले के देखाउनुपर्छ? हाम्रो ख्रिस्टमा रहेको पहिचान। आमेन। अनि जहिले पनि ख्रिस्टको पहिचान चाहिँ लुकाउने, अनि त्यसपछि अर्को पहिचान देखायो भने अनि ख्रिस्ट कसरी झल्किनुहुन्छ तपाईँ र मेरो जीवनबाट? परमेश्वरले तपाईँ र मलाई चुनेको के काम? संसारको कसैले हामीलाई चुनेन।
तर परमेश्वरले त तपाईँ र मलाई चुन्नु भएको, त्यो नाउँलाई हामीले कायम राख्नु पर्दछ। के हामीले उहाँको पवित्र नाउँलाई कायम राख्न सकेका छौँ? उहाँले हाम्रो कमजोरी मात्रै हेर्नुहुन्न। तपाईँ र मैले ख्रीष्ट येशूमा विश्वास गरिसकेका छौँ, उहाँको पवित्र जाति भइसकेका छौँ। तपाईँ र मेरो कमजोरी हेरेर परमेश्वरले त्यस अनुसार व्यवहार गर्नुहुन्न। मान्छेले के गर्छ, जसलाई पनि मान्छेको कमजोरी, मान्छेको आफ्नो जे छ त्यही अनुसार व्यवहार गर्दछ। तर परमेश्वरले त्यसरी गर्नुहुन्न। उहाँले जहिले पनि उहाँको नाउँको खातिर, उहाँको नाउँ अनुसार तपाईँ र मलाई उहाँको नाउँ दिनुभएको छ, आफ्नै नाउँले बोलाउनु भएको छ, पवित्र जाति भनेर। अनि त्यही अनुसार तपाईँ र मलाई व्यवहार गर्नुहुन्छ भनेर यहाँ पहिलो सामुएलमा यसरी लेखिएको छ। पहिलो सामुएल अनि यशैयाको 48:9 पहिले म पढ्छु। मेरो आफ्नै नाउँको खातिर मैले मेरो क्रोधलाई पोकाउन ढिलो गरेँ र मेरो महिमाको खातिर तँलाई बहिष्कार नगर्न मैले त्यो रोकिराखेँ। अनि पहिलो सामुएल 12:22 यसरी भन्छ, आफ्नो महान नाउँको खातिर परमप्रभुले तिमीहरूलाई त्याग्नु हुने छैन, किनभने उहाँले तिमीहरूलाई आफ्नै निज प्रजा तुल्याउने निश्चय गर्नुभएको छ। तपाईँ र मेरो कामको अनुसार होइन, तपाईँ र मेरो दुष्टको अनुसार होइन, तपाईँ र मैले के के गर्दछौँ त्यही अनुसार परमेश्वरले सधैँ व्यवहार गर्नुहुन्न। परमेश्वरले ढिलाइ गर्नुहुन्छ त्यसमा। परमेश्वरले तुरुन्तै तपाईँ र मलाई दण्ड दिनुहुन्न, कारण उहाँको नाउँ तपाईँ र मसँग जोडिएको छ। हेर्नुहोस् न, यो संसारमा पनि कस्तो छ। पार्टीको नाम जोडियो कुनै कार्यकर्तासँग, कुनै कार्यकर्ता कुनै मान्छेलाई केही दण्ड जरिवाना तोकिँदैछ, त्यो चाहिँ कुनै नेतासँग नाम जोडिएको छ, मन्त्री प्रधानमन्त्रीसँग जोडियो भने के हुन्छ? त्यसलाई बचाउन हर प्रयास गरिन्छ नि, गल्ती भए पनि। अन्त परमेश्वरले त्यसरी गल्ती भएर बचाउने त होइन मान्छेको जसरी, त्यसको दाम, त्यसको जरिवाना, त्यसको दण्ड ख्रीष्ट येशूले क्रुसमा तिरिसक्नु भएको छ। त्यसकारणले ख्रीष्ट येशूले तिरिसक्नु भएको कारणले तपाईँ र मलाई उहाँले दण्ड दिने, तपाईँ र मलाई त्याग्ने, तपाईँ र म चुनिसकेर पनि कहिलेकाहीँ हामीले गल्ती गरिहाल्यौँ भने पनि उहाँको नाउँलाई कायम राख्न सकेन भने उहाँले त्याग्नुहुन्न। उहाँले अझै तपाईँ र मलाई थामेर बोकेर हिँड्नुहुन्छ, जसरी आमाले आफ्नो बच्चालाई बोकेर हिँड्छन्। हरेक आमालाई बच्चाको के हुन्छ? माया हुँदछ। जनावरहरूमा, मान्छेमा कहिलेकाहीँ त्यो नदेखिएला, जनावरहरूमा कति माया हुन्छ। त्यही भएर हितोपदेशमा भनेको छ, बच्चा खोसिएको भालुसँग भेट गर्नु चाहिँ के अरे डरलाग्दो कुरो। भालुको बच्चा, सुँगुरकै बच्चा मात्रै खोसिदिनुहोस् न, के गर्छ? तपाईँलाई खेद्छ। कहिले नटोक्ने, आफूले पालेको सुँगुर छ भने पनि त्यसको बच्चा खोसेर तपाईँले के गर्नु खोज्नु भने माउले माथि राख्दैन तपाईँ। भनेपछि त्यति प्रेम गर्छ परमेश्वरले तपाईँ र ममा, तपाईँ र मलाई उहाँकै नाउँ दिनुभएको कारणले, उहाँको नाउँ जोडिएको कारणले उहाँले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ। इजकियलको 20:44 यसरी भनेको छ, हे इस्राएलका घराना, तिमीहरूका दुष्ट चाल र तिमीहरूका भ्रष्टता अनुसार होइन, तर मेरो नाउँको खातिर म जब तिमीहरूसँग व्यवहार गर्नेछु तब तिमीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछौ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तिमीहरूको दुष्ट, इजरायलीहरूलाई भन्दै हुनुहुन्छ परमेश्वरले, तिमीहरूको दुष्टता, तिमीहरूको भ्रष्टता अनुसार म व्यवहार गर्दिनँ, तर मेरो नाउँको खातिर, मेरो नाउँ तिमीहरूसँग जोडिएको छ, त्यही कारणले तिमीहरू जातिलाई बारम्बार मैले के गरेँ, जतिसुकै गनगनाए पनि, तिमीहरूले मलाई त्यागेर बाल देवतालाई पूजा गरे पनि, अरू देवी देवतालाई पूजा गरे पनि मैले तिमीहरूलाई त्यागेको छैन। अझै पनि इजरायलले येशू ख्रीष्टमा विश्वास गरेको छैन। तपाईँले सोच्नुहोला, धेरै मान्छे के भन्छन्, म इजरायलको पक्षमा छु भनेर धेरै मान्छेहरूले फेसबुकमा लेखेको म पाउँदछु। थाहा छैन, मलाई सोध्ने हो भने म परमेश्वरको पक्षमा छु। इजरायल पनि के हो? इजरायली जाति पनि के हो? कमजोर जाति हो। उनीहरूले येशू ख्रीष्टलाई विश्वास गरेको छैन, अविश्वासी बराबर हो उनीहरू पनि। तर पनि परमेश्वरले उनीहरूलाई त्याग्नु भएको छैन। कारण के हो? उनीहरूको कामको कारणले होइन, उनीहरूको भ्रष्टताको कारणले होइन, परमेश्वरको नाउँ जोडिएको कारणले। अनि तपाईँ र मसँग पनि जब परमेश्वरको नाउँ जोडिन्छ, परमेश्वरले तपाईँ र मलाई त्याग्नुहुन्न। तपाईँ र मैले त्यागे तापनि परमेश्वरले कहिले पनि त्याग्नुहुन्न। हिब्रूको पुस्तकमा त्यही भनेको छैन, तपाईँ र मैले उहाँलाई त्यागे तापनि उहाँले तपाईँ र मलाई कहिले पनि त्याग्नुहुन्न। यो प्रार्थना चाहिँ विशेष गरी सोलोमन राजाले इस्राएलमा, यरूशलेममा परमप्रभुको निम्ति मन्दिर निर्माण गरे। यो मन्दिर निर्माण गरेर समर्पण गर्दाखेरि जब सोलोमन राजाले प्रार्थना गरे अनि परमेश्वरले दिनुभएको उत्तर, सोलोमन राजाले प्रार्थना गरेका थिए, हे परमप्रभु, कसैले यो मन्दिरमा रहेर तपाईँको नाउँलाई पुकारा गर्छ, अर्थात् यो मन्दिरतिर फर्केर प्रार्थना गर्छ भने त्यसको प्रार्थना सुन्नुहोस् भनेर उनले त्यसरी समर्पण गरेका थिए। अनि परमेश्वरले भन्नुहुन्छ, मेरो नाउँ दिएको, मेरो आफ्नै नाउँ दिएको प्रजाले भनेर भन्नुहुन्छ। भनेको त उहाँको नाउँलाई कायम राखेर त्यो मन्दिरमा कुनै इजरायलीले प्रार्थना गर्यो भने परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ? म सुन्नेछु, म आशिष दिनेछु भन्नुभएको छ। त्यसकारण तपाईँ र मलाई पनि त्यही हो। तपाईँ र मैले बेला बेलामा प्रार्थना गर्दाखेरि उत्तर नपाउला, कारण के परमेश्वरको नाउँलाई तपाईँ र मैले कायम राखिरहेको छ? स्वर्गका त्यति महान परमेश्वरले तपाईँ र मलाई उहाँको नाउँ दिनुभएको छ, पवित्र जाति तुल्याउनु भएको छ। के उहाँको त्यो नाउँलाई हामीले आदर गरिरहेका छौँ, कायम राखिरहेका छौँ? विचार गरौँ। दोस्रो कुरो, परमेश्वरको आशिष रहने प्रार्थना कस्तो हुनुपर्छ भन्दाखेरि 14 पदको पहिलो भाग अनुसार आफैलाई नम्र पारेर उहाँमा गरेको प्रार्थना, आफैलाई नम्र पारेर उहाँमा गरेको प्रार्थना। यहाँ यसरी लेख्छ, यदि मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ भने भनेको छ। आफैलाई नम्र पारेर प्रार्थना गर्छ भने नम्रता परमेश्वरका जनहरूमा हुनै पर्ने, हुनुपर्ने मात्र होइन, हुनै पर्ने एउटा महत्त्वपूर्ण कुरा हो। नम्रता भनेको के हो? जहिले पनि झुक्नु, झुक्न सक्ने क्षमता, त्यो गुणले भरिएको फल हो। रुखको हाँगा त फल फलेपछि के हुन्छ? तपाईँ र मैले केही भन्नु पर्दैन। रुखको हाँगामा त फल फल्यो भने त्यो हाँगा झुक्छ। रुखमा यस्तो एउटा के भन्ने यस्तो विशेषता पाइन्छ। झन् तपाईँ र म त मानिस हौँ, हामीमा पनि परमेश्वरको त्यो नम्रताको फल भयो भने हामी पनि के गर्न सिक्नुपर्छ? झुक्न सिक्नु पर्दछ, हामी होचिन सिक्नु पर्दछ। पावलले भन्दछ नि, कसरी होचिन म जान्दछु भनेर। हामीले होचिन जान्नुपर्छ, कहाँ होचिनु पर्ने। हरेक समय मेरो अधिकारको कुरा, म यो त्यो भनेर आफ्ना रवाफ, आफ्नो अहंकार कहिले पनि हामीले प्रकट गर्नु हुँदैन। अनि प्रार्थना गर्दाखेरि बारम्बार येशू ख्रीष्टले भन्नुहुन्छ नि, फरिसी र शास्त्रीहरूको उदाहरण दिनुहुन्छ, तिनीहरूले प्रार्थनामा पनि के गर्थे अरे? आफूलाई उचाल्थे। त्यहाँ भनेछ, हे परमप्रभु, म हप्ताको 2 दिन उपवास बस्छु। उपवास बस्नु गल्ती होइन, तर उनीहरूले परमेश्वरको अगाडि रवा, प्रार्थनामा पनि घमण्ड साथ गरेको प्रार्थना, परमेश्वरले त्यस्तो, येशू ख्रीष्टले भन्नुभयो तिनीहरूको प्रार्थना सुनवाई हुँदैन। म जिराको पनि दशांश दिन्छु। दशांश दिनु गल्ती होइन, तर प्रार्थनामा प्रभु म त एकदम धार्मिक छु नि त, हप्ताको यति दिन उपवास बस्छु, जिराको पनि पैसाको मेरो स्यालेरीको मात्र होइन, म यति विश्वासयोग्य छु, जिरा ज्वानुको पनि तिलको पनि म के गर्छु, दशांश दिन्छु भन्न थाल्यो भने परमेश्वरलाई सबै थाहा छ नि, तपाईँले दिनुहुन्छ कि दिनुहुन्न भन्ने परमेश्वरलाई भन्नै पर्दैन। परमेश्वरलाई तपाईँले के गर्दै हुनुहुन्छ त्यो भन्ने कुरा होइन, तर परमेश्वरले के गर्दै हुनुहुन्छ त्यो कुरा महसुस गरेर परमेश्वरलाई धन्यवाद चाहिँ दिनुपर्ने हो। नम्रता त्यो हुनुपर्ने। तपाईँ र मेरो प्रार्थना कस्तो छ विचार गरौँ। तपाईँ र म पनि कहिलेकाहीँ त्यही शास्त्री र फरिसीको जस्तो परीक्षित भएर हामी पनि त्यस्तो किसिमको प्रार्थना गर्दैछौँ कि? त्यस्तो छ भने त्यस्तो प्रार्थना, त्यस्तो किसिमले गरेको प्रार्थना स्वीकार्य हुँदैन। उहाँमा नम्र हुनुपर्छ। हामी नम्र भएर प्रार्थना गर्छौँ भने परमेश्वरले, यदि तपाईँ नम्र हुनुहुन्छ भने, नम्र भएर प्रार्थना गर्नुहुन्छ भने परमेश्वरले उचित समयमा तपाईँलाई उचाल्नुहुन्छ। याकुबको 4:10 यसरी भनेको छ, प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याओ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। मान्छेको अगाडि मान्छेले कहिलेकाहीँ उचाल्ला, कहिलेकाहीँ उचाल्नु पर्ने पनि आवश्यकता आउला, कहिलेकाहीँ हेप्छन् भन्ने पनि देखिन्छ। घमण्ड भनेको होइन, आफ्नो कुरा, आफ्नो पहिचान, आफ्नो कुराहरू बताउनु गलत होइन होला, तर परमेश्वरको अगाडि जहिले पनि प्रार्थनामा जानुहुन्छ, परमेश्वरको अगाडि आराधनामा जानुहुन्छ, जहिले पनि परमेश्वरको उपस्थितिमा जाँदाखेरि आफैलाई नम्र पारेर जानुपर्दछ। नम्रता कस्तो? प्रभु येशू ख्रीष्टले त्यसैमा भन्नुभएको छ होइन, शास्त्री र फरिसीको र कर उठाउनेको प्रार्थना। कर उठाउनेले कसरी प्रार्थना गरे अरे? उसले आफ्नो आँखा स्वर्गतिर पनि उचाल्न सकेन। अनि उसले भन्छ, हे प्रभु म पापी हुँ, म माथि दया गर्नुहोस्। समाजले मैले कर उठाएको छु, कर उठाउँदाखेरि मैले कतिलाई ठगेँ होला, म पापी हुँ। उसले स्वीकार्छ आफ्नो गल्ती, आफ्नो उसले त्यो कर उठाएर कति धार्मिक कार्य सामाजिक कार्यमा पनि उसले सहायता गर्यो होला, तर म धर्मी, मैले त प्रभु कर उठाएको मात्रै हो, मैले सामाजिक कार्यमा दिएको छु भनेर उसले भन्दैन। मैले कर उठाएर सरकारलाई जनताहरूलाई सजिलो गरिदिएको छु भनेर आफ्नो धार्मिक कुरा उसले बखान गर्दैन। तर उसले के भन्छ? हे प्रभु म पापी हुँ, मलाई क्षमा गर्नुहोस्। उसले आफ्नो गल्ती स्वीकार गरेछ। उसले आफूलाई प्रभुको अगाडि के गर्यो? उचाल्न चाहेन, तर प्रभुको अगाडि होच्यायो। पावलले पनि के भन्छन्? सबैभन्दा संसारमा सबैभन्दा म क्षुद्र पापी हुँ भनेर भन्छन्। पावलको जतिको तपाईँ र ममा गुण छ, अनि हामीले प्रभुको अगाडि जाँदाखेरि, प्रार्थनामा जाँदाखेरि कसरी प्रार्थना लिएर जान्छौँ विचार गरौँ। हामीले आफूलाई होच्याउनु पर्छ। यो होच्याउनेपना परमेश्वरको अगाडि हो, तर यो कहाँबाट देखा पर्नुपर्छ? कसै कसैले भन्छन् परमेश्वरले मेरो मन देख्नुहुन्छ, म नम्र छु कि छुइनँ तिमीहरूको अगाडि देखाउनु पर्छ। परमेश्वरले देखिहाल्नुहुन्छ नि, म परमेश्वरको अगाडि कस्तो छु भन्ने परमेश्वरलाई थाहा छ भनेर मान्छेहरूले आफ्नो नम्रता पनि परमेश्वरमा मात्रै देखाउने पेवा ठान्दछन्। त्यो होइन। तपाईँ र मेरो नम्रता मान्छेहरूको अगाडि समाजमा मण्डलीमा देखा पर्नु पर्दछ। त्यही भएर यहाँ पहिलो पत्रुस 5:5 यसरी गरेको लेखिएको छ, त्यसै गरी जवान हो बुढापाकाहरूको अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहंकारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आमेन। यहाँ जवान मण्डलीको जवानहरूलाई भनेको छ। जवानहरूमा एउटा के हुन्छ, अर्को कुरा नसुन्ने, त्यो बढी जवानीपनामा चाहिँ त्यो मन बढी हुन्छ। उसलाई के थाहा, त्यो बुढो पाकोलाई, उसलाई अहिलेको कुरा जाने छैन। अहिलेको बच्चाहरूले त्यही भन्छन्। कहिलेकाहीँ मेरो छोरीहरूले पनि मलाई भन्छ, बाबालाई थाहै छैन, उहिलेको जमानाको कुरा गर्नुहुन्छ, अहिले कति चेन्ज भइसक्यो होइन। अहिलेको बच्चाहरूले जवानहरूले त्यस्तै हामीलाई बिस्तारै त्यही भन्दै जान्छन्। तपाईँहरू पनि कतिजना अहिले जवान हुनुहुन्छ, भोलि पर्सि विवाह गर्नुहुन्छ, छोराछोरी जन्मिन्छन्, अलिकति पाको हुनुहुन्छ, तपाईँको छोराछोरीले पनि तपाईँलाई त्यही भन्छन्। अहिले तपाईँले जुन भन्नुहुन्छ उनीहरूले पनि त्यही भन्छन्। जवानहरूलाई अरूको अधीन मन पर्दैन। अलिकति ए भाइ ए बहिनी यो ठिक छैन है भनेर भन्यो भने उसलाई रिस उठ्छ भित्रदेखि, किन मलाई यसो भन्यो, मेरो बाउले त भनेको छैन, मेरो आमाले भनेको छैन, ऊ को हो होइन। यो अरूको अधीनमा बस्नै मन लाग्दैन, नम्र हुनै मन लाग्दैन, आफ्नो जे छ भित्र जे आउँछ त्यो देखाइहाल्न मन लाग्छ। त्यो देखाउँदा के हुन्छ, सबैचोटि नम्रता आउँछ भन्ने छैन। त्यसले चाहिँ आफ्नो अहङ्कार प्रदर्शन गर्छ। अनि त्यो अहङ्कार चाहिँ यहाँ के भन्छ, त्यसै गरी जवान हो बुढापाकाहरूको अधीनमा बस। यो बुढापाकाहरू भनेको दुई तरिकाले बुझ्न सकिन्छ, एउटा समाजका मानिसहरू बुढापाकाहरू, अर्को मण्डलीका बुढापाकाहरू। भनेपछि समाज र मण्डलीभित्र पहिले के हुनु पर्दो रहेछ, परमेश्वरमा विनम्र हुने, नम्र हुनेले अरूको अधीनमा बस्न सिक्नु पर्दो रहेछ। मान्छेलाई सबैभन्दा गाह्रो अरूको अधीनलाई स्वीकार गर्न। सजिलो हुन्छ? कहीँ पनि हुँदैन। कम्पनीमा काम गर्न भए, अफिसमा काम गरे पनि, मण्डलीमा भए पनि, जहाँ पनि अरूको अधीनलाई स्वीकार्नु चाहिँ, आफ्नो अधीन अरूलाई चाहिँ लाद्न खोज्छौँ, तर अरूको अधीन चाहिँ फेरि स्वीकार्न हामी चाहँदैनौँ। त्यो चाहिँ अहङ्कार हो। अरूको अधीन हामीले आदर गर्नुपर्ने अधीनलाई आदर गर्नुपर्छ, त्यो अधीनभित्र रहनुपर्छ। त्यसकारण जवान मात्रै होइन, बुढापाकाहरूकोमा मात्रै होइन, सम्पूर्ण उमेरकाहरू पनि अधीनमा बस्न र नम्र हुन हामीले सिक्नु पर्दछ। यो नम्रता फेरि संसारको उदाहरण अनुसार होइन। संसारको उदाहरण अनुसार नम्रता भनेको के हो? चाप्लुसी गर्नु होइन। उहाँले भन्नुभयो म्याउ म्याउ गरेर, नेपालीमा म्याउ म्याउ बिरालोले गर्छ नि, म्याउ बिरालोले जे पिटे पनि छै भने पनि उता धक्काए पनि के गर्छ? म्याउ गर्छ। उसले आक्रमण गर्दैन, जति जे गरे पनि सहन्छ। संसारकोमा त्यस्तै भनौँ न, केही मुख नफर्काउनु, जे भने पनि होच्याए पनि जे गरे पनि त्यस्तै मानिराख्नु, अर्काको चाप्लुसी गर्नु, सेवा गर्नु आफूभन्दा ठुलोको, त्यसलाई चाहिँ नम्रता ठानिन्छ। त्यो अनुसार होइन। हाम्रो नम्रता चाहिँ येशू ख्रीष्टको उदाहरण अनुसार हुनुपर्दछ। आमेन। पावलले यही बताउँछन् फिलिपीको 2 अध्यायको 3 देखि 8 पदसम्म हेर्नुभयो भने हाम्रो नम्रता येशू ख्रीष्टको नम्रताको उदाहरण अनुसार, त्यो नमुना अनुसार हुनुपर्छ। येशू ख्रीष्टमा कस्तो किसिमको नम्रता थियो हामी हेरौँ। यहाँ फिलिपीको 2 अध्यायको 3 देखि 8 म पढ्दैछु। स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। नम्र भयो भने अरूलाई ठुलो ठान्ने हुन्छ नि। यहाँ हामी तपाईँ भन्छौँ, यसो भेट्यो भने तपाईँ भन्छौँ, कसैले सुरुमै त भन्छ, त त हाम्रो नेपालीमा सुहाउँदैन नि होइन। कमसेकम सुरुमै भेट्यो भने आफ्नो छोराछोरीलाई पनि त प्राय भन्दैनौँ अचेल हामी, तिमी भन्छौँ। तर कहिलेकाहीँ अब परिवारमा नजिक हुँदै गएपछि त भन्छौँ, त्यो भिन्नै कुरा हो। तर त पनि त्यति अचेल प्रयोग हुँदैन, तिमी प्रयोग हुन्छ। आफूभन्दा श्रेष्ठ हरेकलाई जहिले पनि म चाहिँ होचे नै हो, म अरूभन्दा सानो नै हो भनेर अरूलाई ठुलो ठानेर सेवा गर्नु पर्यो। सेवा ठाउँ दिँदाखेरि जहिले पनि हामी खाना खान्छौँ, अरूलाई पहिलो स्थान होइन। फेरि जहिले पनि खाना खानेमा चाहिँ हाम्रो कोही पनि अघि बढ्नुहुन्न। अब त्यो ठाउँ आफ्नो ठाउँ कतिखेर अवस्था अनुसार समय अनुसार पनि गर्नुपर्छ। हतारमा गर्नुपर्ने छ भने छिटो छिटो गर्नुपर्छ, तर आदर गर्नुपर्ने मान्छेहरूलाई पहिलो, अरूहरूलाई पहिलो स्थान दिनु पर्यो। अनि आफू त्यो भनेको सेवा गर्ने भावना। नम्रता भनेको चाहिँ के रहेछ? सेवा गर्ने भावना। सेवा लिने मात्रै होइन, कोही कोही चाहिँ खालि सेवा लिने मात्रै हुन्छ। सेवा छिरिक्क एक कप पानी पनि त्यहाँ बेहोस भएर भुइँमा लड्यो, पानी त्यहीँ फिर्ता छ, यहाँ ग्लास छ, अरू कोही छैनन्, उसले त्यहाँ पनि लगेर दिन्छ, ए के भयो, यसो पल्टाएर यसो मात्रै गर्छ, त्यो पनि गर्दैन। सेवा गर्ने भावना हुनुपर्छ। त्यसपछि तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, अरूको हितलाई पनि हेर। सधैँ आफ्नो हित आफ्नै फाइदा मात्रै खोज्ने होइन। पहिले पहिले हाम्रो चर्चमा केही भाइ बहिनीहरू हुनुहुन्थ्यो, सिधै भन्नुभयो एक दुईजनाले, पास्टर बुवा काम खोजिदिनु भयो भने म चर्च आउँछु। हो पनि, काम खोजिदिए पनि चर्च आउनुभयो पनि। अनि पछि चर्च आउनु भएन, अनि सोधेँ, भाइ चर्च आउनु न। पास्टर बुवा तपाईँले काम खोजिदिएको त्यो काम त सकियो, म अर्कै काममा छु, अचेल व्यस्त छु। भनेपछि तपाईँले खोजिदिएको कामको कारणले म आएको थिएँ, अब त्यो काम होइन, मैले आफैले खोजेको, त्यसकारण अब तपाईँकोमा आउनुपर्छ, चर्च आउनुपर्छ भन्ने म ठान्दिनँ। अब मेरो आफ्नै तरिकाले आफ्नै तालिका अनुसार म चल्छु। आफ्नो हित मात्रै खोज्ने, जहाँ गयो यसो भन्यो आफ्नो जहिले पनि फाइदा खोज्ने, काम बनाउने ओर्ने, अनि अर्कोले पनि त्यही फाइदा हेऱ्यो भने के हुन्छ? त्यो व्यक्तिको कहिले पनि फाइदा पुरा हुँदैन नि, त्यो इच्छा पुरा हुँदैन। अरूको हित खोज्नुपर्छ जहिले पनि, अरूलाई फाइदा होस् न, अरूलाई राम्रो होस् न, त्यो हामीले हेर्नुपर्छ। कसरी अर्कोलाई मैले फाइदा दिन सक्छु, अर्कोलाई कसरी सहायता। हामी क्रिस्चियनमा यो राम्रो गुण हो। हामी के गर्छौँ, कोही गाह्रो साह्रो पर्यो भने हामीसँग प्रशस्त पैसा भएर होइन, तर बाहिर मण्डलीदेखि बाहिरकोले के भन्छ, चर्चमा प्रशस्त पैसा छ भन्छ। चर्चमा कहाँबाट पैसा आउँछ? चर्च भनेको तपाईँ र म नै हो। अनि तपाईँ र मैले भेटी दिन्छौँ, दशांश दिन्छौँ, बेला बेलामा सहायता, बाढी पीडित, भूकम्प पीडित, बिरामी पीडित, होइन, गरिब, यीलाई हामीले सहायता गर्छौँ। यो सहायता प्रशस्त भएर पैसा राख्ने पनि ठाउँ नभएर हामीले दिएको हो। हरेकलाई पैसाको खाँचो छ। अहिले संसारको सबभन्दा धनी व्यक्ति को हो? ल, तपाईँहरूको विभिन्न धारणा आयो है। जे होस्, ती धनी धनी नै हुन्, तपाईँहरूले नाम जति भन्नुभएको छ ती धनी व्यक्ति हुन्। तिनीहरूलाई गएर सोध्नुहोस्, अझै तिनीहरू के गर्दैछन्? व्यवसायमा लगानी गरिरहेछन्। अलिकति घाटा भयो भने उनीहरूको अलिकति घाटाले तपाईँ र हाम्रो जीवनभरि त्यो खर्चले चल्छ, तर उनीहरूलाई अझै पैसा कमाउन मन लाग्छ। उनीहरूलाई पनि प्रशस्त भएको छैन, त्यति भएर पनि तपाईँ र म भनौँला, मलाई अब नेपाली भयो भने 50-60 लाख 1 करोड नेपालीसम्म भयो भने मलाई पुग्यो भनौँला। त्यति पुगेपछि फेरि पुग्दैन। पहिले नेपालमा हुँदाखेरि सम्झिनुहुन्थ्यो होला, महिनाको 10 लाख 10 हजारसम्म तलब भयो भने म काम गर्छु, त्यहाँदेखि मलाई धेर चाहिँदैन भन्नुहुन्थ्यो होला। अहिले कोरियामा आएपछि कति हुन्छ? तपाईँले थोरै कमाउनु भयो भने पनि कम्तीमा नेपाली 1 लाख त भइहाल्छ। चित्त बुझ्छ? त्यही भएर कम्पनी चेन्ज गर्न मन लाग्छ, त्यही भएर सिक्दा अर्को काम खोज्न मन लाग्छ। त्यो मान्छेको स्वभाव हो के, असन्तोष चाहिँ मान्छेको स्वभाव हो, कहिले पनि चित्त बुझ्दैन। त्यस कारणले हामीले आफ्नो हित मात्रै खोज्ने होइन, अरूको हितलाई पनि ध्यान दिनुपर्छ। त्यो चाहिँ नम्रता हो, येशू ख्रीष्टको अनुसार त्यो नम्रता है। त्यसपछि तिनीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। अझ यहाँ दुईटा कुरा, परमेश्वर बराबरी भएर पनि उहाँ परमेश्वर हो, मान्छेको रूपमा आउनु भएको थियो। मान्छेको रूपमा आउँदाखेरि म परमेश्वर हुँ, म मान्छेको रूपमा भए पनि म परमेश्वर बराबरको हुँ, परमेश्वर हुँ, परमेश्वर भएपछि तिमीहरूले मलाई सेवा गर्नुपर्छ, मैले केही गर्ने होइन भन्नु भएन। उहाँले मान्छेकै सेवा गर्नुभयो। हरेक दिन 3.5 वर्ष अन्तिम उहाँ सेवामा लगभग सेवा कार्य गर्दाखेरि 30 वर्षको हुनुहुन्थ्यो र क्रुसमा टाँगिँदाखेरिसम्म 3.5 वर्ष जति उहाँले बिताउनुभयो, हरेक दिन सेवामा बिताउनुभयो। सायद त्यो 30 वर्ष अगाडि त 30 वर्ष पनि आफ्नो परिवारसँग समाजसँग उहाँले सेवा नै गर्नुभयो। बाइबलले त्यसको बारेमा जानकारी दिँदैन, तर उहाँमा त्यो हृदय थियो सेवा गर्ने, अरूको हित गर्ने, अरूलाई श्रेष्ठ ठान्ने, उहाँमा त्यो थियो। अनि उहाँले आफ्नै चेलाहरूको खुट्टा धुनुभयो, अर्कोलाई श्रेष्ठ ठान्नुभयो, सेवा गर्नुभयो। यो हृदय चाहिँ येशू ख्रीष्टमा। क्रुसको मृत्युसम्म पनि पितासँग आज्ञाकारी हुनुभयो। उहाँलाई किन मर्नु पर्थ्यो, किन दुःख कष्ट भोग्नु पर्थ्यो, त्यो पनि आज्ञाकारी हुनु। नम्रता भनेको के रहेछ? आज्ञाकारिता पनि रहेछ। नम्र हुनु भनेको आज्ञाकारी पनि हुनु रहेछ। अनि अधिकारको कुरा सधैँ गर्ने भने यो मेरो अधिकार, उहाँ परमेश्वर भएर परमेश्वरको अधिकार हो नि त, त्यो बराबर हुने अधिकार पक्रिराख्ने वस्तु जस्तो उहाँले ठान्नु भएन, तर उहाँले आफूलाई होच्याउनु हो भन्नुहुन्छ। त्यस कारण तपाईँ र म के हाम्रो दैनिक जीवनमा प्रार्थना गर्दाखेरि परमेश्वरकामा नम्र भएर प्रार्थना गर्दैछौँ? विचार गरौँ, हामीले कसरी जीवन जिउँदैछौँ? परमेश्वरले नम्रहरूकै प्रार्थना सुन्नुहुन्छ। आमेन। त्यसकारण हामी आउँदा दिनहरूमा अझ नम्र भएर प्रार्थना गरौँ ताकि परमेश्वरको आशिष हामीमा रहेको होस्, हाम्रो प्रार्थनामा रहेको होस्। तेस्रो कुरा, परमेश्वरको आशिष रहने प्रार्थना, यो दोस्रो इतिहास 7 अध्यायको 14 पदको दोस्रो भाग अनुसार उहाँको खोजी गरेर दुष्ट चाल त्यागेर गरेको प्रार्थना। यहाँ 14 दोस्रो खण्डतिर यसरी लेखेको छ, यदि मेरो प्रजाले मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। कतिचोटि तपाईँ र मैले गरेका प्रार्थनाहरू कसलाई प्रार्थना हामीले सम्बोधन गरेका छौँ? क्रिस्चियन हो, कतिजनाको प्रार्थना मैले सुनेको छु, क्रिस्चियन भएर पनि ख्रिस्टको नाममा छैन। प्रार्थना गर्यो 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 आमेन, अरे रोमन क्याथोलिकको जस्तो प्रार्थना, अरू कुनै झुटो शिक्षाको जस्तो प्रार्थना, अर्थात् प्रभुलाई नचिन्ने व्यक्तिको जस्तो प्रार्थना। परमेश्वरलाई खोजी गर्नु पर्यो। तपाईँ र मेरो प्रार्थनामा सबैभन्दा पहिले परमेश्वरलाई खोजी गर्नु पर्यो। येशू ख्रीष्टले प्रार्थना गर्न सिकाउँदा पनि के गर्नुभएको छ? सुरुमा प्रार्थना गर्दाखेरि के भन्न लगाउनु भएको छ? हे हाम्रा स्वर्गमा बस्नुहुने पिता। त्यो एउटा सम्बोधन हो। अर्को खोजी गर्ने, यो संसारमा ईश्वर मानेका धेरै छन्, तिनीहरूलाई होइन, तर स्वर्गमा बस्नुहुनेलाई चाहिँ खोजी गर्नु पर्यो।
तपाईँ र मेरो प्रार्थनाको उत्तर दिनुहुने स्वर्गमा बस्नुहुने परमेश्वर, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर, येशू ख्रीष्टका पिता, उहाँले तपाईँ र मेरो प्रार्थना सुन्ने हो। त्यसका उहाँको खोजी तपाईँ र मैले गर्नुपर्दछ। कतिचोटि हामीले प्रार्थनाको उत्तर नपाउनुको कारण के हो? हामीले परमेश्वरकै खोजी गरेको हुँदैन, हामीले आफ्नो प्रार्थनाको उत्तरतिर मात्रै हाम्रो ध्यान हुन्छ। मलाई यो चाहिएको छ भनेपछि परमेश्वरतिर हाम्रो ध्यान हुँदैन कि बरर मुखबाट बोली बर्सेको छ, आफ्नो खाँचोतिर मात्रै केन्द्रित छ, परमेश्वरतिर हाम्रो ध्यान छैन, परमेश्वरतिर निर्भर हुने कुरा छैन। त्यसकारण परमेश्वरलाई खोजी गरेर हाम्रो कुरा चाहिँ जाहेर गर्ने हो, हाम्रो कुरामा मात्रै ध्यान दिने होइन। अनि अर्को कुरा चाहिँ दुष्ट चालहरू पनि त्याग्नु पर्यो। दुष्ट भनेर बाइबलले कसलाई बताउँदछ? शैतानलाई, हैन? दुष्ट भनेर बाइबलले शैतानलाई बताएको छ, शैतानलाई जनाएको छ। र दुष्ट चाल भनेको के हो? ती चालहरू शैतानसँग सहमति हुने चालहरू दुष्ट चाल भनेका। ती चालहरूलाई हामीले त्याग्न सक्नुपर्छ। परमेश्वरलाई खोजी गरेर शैतानसँग सहमति हुने, शैतानलाई फाइदा पुर्याउने किसिमका जति पनि हाम्रा चाल गतिविधिहरू छन्, ती गतिविधिहरूलाई हामीले त्याग्न सक्नु पर्यो। अनि त्यसरी गरेको प्रार्थना मात्रै परमेश्वरले सुन्नुहुँदो रहेछ। अनि तपाईँले मलाई के गर्नुहुन्छ भन्नुभएको छ उहाँले? स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूका पाप क्षमा गर्नेछु, तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। कति धेरै आशिष छ। प्रार्थना पनि सुन्नुहुन्छ, हाम्रा पाप पनि उहाँले जस्तो सुकै पाप हुन् ती पापलाई पनि उहाँले क्षमा गर्नुहुन्छ र हाम्रो देशलाई स्वस्थ बनाउनुहुन्छ। हाम्रो देश बिरामी भएर त हामी यहाँ छौँ, होइन र? हाम्रो देश स्वस्थ भयो भने सायद हामी यसरी विभिन्न उद्देश्यले यहाँ आउन सक्थ्यौँ होला कोही कोही, तर सबै यसरी आउँदैन थियो होला। बेरोजगारी, त्यही रोजगारी राम्रो भएको भए यहाँ आउँथ्यौँ होला, त्यही कलेजहरू राम्रो पढ्ने कमाउने वातावरण भएको भए यहाँ आउँथ्यौँ होला। रोजगारमा बिरामी छ, एकाडेमिक क्षेत्रमा बिरामी छ, पढाइ हुन्छ सिप बिनाको पढाइ हुन्छ, केही पनि काम नलाग्ने किसिमको पढाइ, सर्टिफिकेट मात्रै, खोस्टा मात्रै बाँड्ने, भित्रको बुद्धि चाहिँ हुँदैन। अनि तपाईँहरू मैले केही गर्न सक्दैन भने के काम? बल्छी मात्रै दियो, बल्छीमा राख्ने चारो दिएन भने के काम? कि त चारो खोज्नसम्म पाउनु पर्यो, होइन? अनि त्यो के भन्छ, टाँगो, बल्छीको टाँगो मात्रै दियो, बल्छी पनि छैन भने त्यो पनि भएन। त्यो हुनु पर्यो। परमेश्वरलाई खोजी गरेर हाम्रा दुष्ट चालहरू हामीले त्याग्नु पर्दो रहेछ। अनि त्यसो गर्यो भने बल्ल हामीले हाम्रो प्रार्थना सुनाइँदो रहेछ। मैले यसो विचार गरेँ, ट्रेन, रेल, सबवेको होस् या बाहिरको ठुलो लामो दूरीमा जाने ट्रेन, ट्रेनले कहिले पनि एउटा पाङ्रा चाहिँ एकापट्टिको पाङ्रा लिकमा, अर्कोपट्टिको पाङ्रा चाहिँ भुइँमा राखेर त्यसरी आफ्नो गन्तव्यतिर गएको देख्नु भएको छ कुनै ट्रेन? त्यसरी गयो भने के हुन्छ? दुर्घटना हुन्छ, आफ्नो गन्तव्यमा पुग्दैन त्यो। हामी पनि कहिलेकाहीँ त्यस्तै छौँ। एउटा पाङ्रा चाहिँ परमेश्वरमा छ लिकमा जस्तै परमेश्वरमा, अर्को पाङ्रा कहाँ छ? भुइँमा जस्तै दुष्टतामा छ। यसरी गरिएको प्रार्थनाले गन्तव्यमा पुर्याउँदो रहेछ, प्रार्थनाको उत्तर ल्याउँछ। रेल त गन्तव्यमा पुग्दैन भने तपाईँ र मेरो प्रार्थना गन्तव्यमा पुग्छ? पुग्दैन, उत्तर पनि ल्याउँदैन। यी दुईटै भनिन्छ नि नेपालमा, दुईटै हातमा चिची पनि पापा पनि, यो हुँदैन। हुन त अब यो अचेल त पाइन्छ होला, चिची पनि हातमा दिएर पापा पनि पाइन्छ होला, होइन? तर भन्न खोजेको दुष्टता पनि एकातिर थामिराख्ने, एकातिर परमेश्वरको नाम पनि नछोड्ने, यो हुँदैन, स्वीकार्य हुँदैन परमेश्वरमा। यो चाहिँ त्याग्नै पर्छ। भजन सङ्ग्रह लेखकले यसरी भन्नुहुन्छ, भजन सङ्ग्रह 66 को 18 देखि 19 मा, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन, तर साँच्ची नै परमेश्वरले सुन्नुभएको छ, उहाँले मेरा प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ। भजन सङ्ग्रह लेखकका प्रार्थनाहरू सुन्नुभएको छ। किन? उनले भन्छन्, अधर्मलाई मेरो हृदयमा मैले ठाउँ दिएको छैन, तिनीहरूलाई मैले त्यागेको छु, दुष्टतालाई मैले त्यागेको छु, त्यसै कारण परमेश्वर तपाईँले मेरो प्रार्थना सुन्नुभएको छ। भनेपछि तपाईँ र मैले पनि दुष्टतालाई, अधर्मलाई हामीले त्याग्यौँ भने के हुँदो रहेछ?
तपाईँ र मेरो प्रार्थना पनि परमेश्वरले सुन्नुहुँदो रहेछ। आमेन। परमेश्वर चाहिँ तपाईँ र मैले के गरेको चाहनुहुन्छ? दुष्ट कार्य त्यागेर, त्याग्न त त्याग्यो, त्यागेपछि त त्यतातिर उतातिर हिँडिरहेको छ भने के गर्नु पर्यो? त्यहाँ रोकिएपछि के गर्नु पर्यो? अर्कोतिर त हिँड्नु पर्यो नि, फर्किनु, परमेश्वरतिर फर्किनु पर्यो। त्यसो गर्यो भने हामीले परमेश्वरको कृपा पाउँदो रहेछौँ यहाँ, अनि परमेश्वरको क्षमा पनि पाउँछौँ। हाम्रा गल्तीहरू, तपाईँ र मैले कहिलेकाहीँ जानेर अन्जानमा गल्तीहरू गर्न सक्छौँ। यसको मतलब गल्ती गर्नुहोस् भनेको होइन, गल्ती हुन सक्छन्। त्यो बाइबलले हामीलाई त्यो देखाउँछ, त्यो पाटो देखाउँछ। हामी अझै कमजोर छौँ, हामी महिमित शरीरमा उठाइसकेका छैनौँ, हामी यही पाप गरिरहेको यही शरीरमा छौँ, पापको स्वभाव बोकिरहेको यही शरीरमा छौँ। त्यसकारण हामीमा कमजोरी छ, हामी कमजोर छौँ। केही गरी गल्ती गऱ्यौँ भने पनि गल्तीलाई त्याग्ने, त्योलाई अधर्मलाई त्याग्ने, दुष्टतालाई त्याग्ने चाहिँ हृदय हुनुपर्दछ। अनि त्यसलाई त्यागेर, त्यसलाई स्वीकार गरेर त्याग्छौँ र परमेश्वरमा प्रार्थना गर्छौँ भने परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। पहिलो यूहन्नाको 1:9 यसरी लेखेको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। उहाँको धार्मिकता अनुसार व्यवहार गर्नुहुन्छ, तपाईँ र मेरो पापको अनुसार होइन। उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँमा तपाईँले आफ्नो जीवन समर्पण गरेपछि उहाँले ढुक्कसँग तपाईँको जीवनलाई जिम्मा लिनुहुन्छ, तपाईँलाई क्षमा गर्नुहुन्छ, तपाईँलाई अनन्त जीवन दिनुहुन्छ। तर तपाईँ र मैले पनि उहाँसँग विश्वासयोग्य हुनुपर्छ। आफ्ना पाप, अधर्म, दुष्टता त्यागेर, ती स्वीकारेर उहाँको अगाडि अघि कर उठाउनेको प्रार्थना मैले भने, हे प्रभु, म पापी हुँ, म तुच्छ पापी हुँ, मेरा पापहरू क्षमा गर्नुहोस्, मैले यो यो पाप गरेँ, म यो पाप त्याग्न चाहन्छु भन्नु पर्यो। अनि त्यसो गऱ्यो भने हामीलाई क्षमा गर्नुहुन्छ अनि हामीले उहाँको कृपा पाउँछौँ। हितोपदेश 28:13 पनि यसरी अझ स्पष्ट लेखिएछ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन। यहाँ हेर्नु है, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। स्वीकारेर मात्रै हुँदैन रहेछ, एक खाले हुन्छ स्वीकारिराख्ने हरेक समय, तर त्याग्नै नचाहने त्यो हुँदैन। स्वीकार गरिसकेपछि त्याग्न पनि सिक्नु पर्यो। त्यो स्वीकार्नेले मात्रै यो कृपा पाउने होइन, स्वीकारेर त्याग्नेले चाहिँ यो कृपा पाउँछ। अनि कसैले पहिलो यूहन्नाको 1:9 यो स्वीकार्ने भन्यो भने चाहिँ यहाँ स्वीकार्य हुन्छ भनेछ। त्यो जुन ग्रिक शब्द प्रयोग भएको छ त्यो ग्रिक शब्दको अनुसार चाहिँ के हो, इङ्ग्लिसमा कन्फेसन भन्छ। कन्फेसन त्यसभित्र के हुन्छ भन्दाखेरि स्वीकार भनेको स्वीकार पनि पश्चाताप पनि, त्यो शब्दभित्र दुईटै शब्द आउँछ। भनेको आफूले जे गल्ती गरेछ त्यो स्वीकार्नु पनि, त्यसलाई त्याग्नु पनि, छोड्नु पनि, त्यो दुईटै कुरा आउँछ। त्यसकारण स्वीकारेर त्याग्यो भने हामीले के गर्दा रहेछौँ? परमेश्वरको कृपा पाउँदा रहेछौँ। परमेश्वरले हामीलाई क्षमा गर्नुहुँदो रहेछ। हामीले मात्र होइन, हाम्रो देशलाई पनि उहाँले के गर्नुहुँदो रहेछ? निको पार्नुहुँदो रहेछ। कहिलेकाहीँ हाम्रो देश बिरामी हुनुको कारण तपाईँ र म पनि हुँदा रहेछौँ, जिम्मेवार छौँ। त्यही भएर नेहमियाले भनेछ नि, म र मेरो घराना तपाईँको अगाडि दोषी छौँ, म र मेरो घरानाको पाप स्वीकार गर्दछु भनेर उनले पश्चाताप गरेका छन्। तपाईँ र मैले पनि त्यही गर्नुपर्छ। आउनुहोस्, हामी एकछिन प्रभुसँग प्रार्थना गरौँ। प्रभुलाई।